कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका 33वटा एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज, इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको आफ्नै मोबाइल एपबाट पनि तपाईले हामीलाई सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले बाँके जिल्लामा रहेको कोहलपुर नगरपालिकालाई छनौट गरेका छौं। कोहलपुर नगरपालिकामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त, यसकै सेरोफेरोमा रहेर हामीले कुराकानी गरेका छौं कोहलपुर नगरपालिकाका उपप्रमुख संगीता सुवेदीसँग। सबैभन्दा पहिले त कोहलपुर नगरपालिकाका उपप्रमुख ज्यूलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
कोहलपुर नगरपालिकाको कुरा गर्ने हो भने उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू खान पाउनु भएको छ, कुराकानीको सुरुवात यहीँबाट गर्न चाहे।
कोहलपुरको उपभोक्ताहरूलाई खाद्य वस्तु उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले हामीले बजार अनुगमनलाई त्यसलाई निरन्तर रूपमा मासिक रूपमा हामीले तिनवटा नियमित हाम्रो बजार अनुगमन रहेको छ र हामीले आवश्यकता अनुसार त्योभन्दा धेरै पनि बजार अनुगमन गरिरहेका छौँ। त्यो सँगसँगै उपभोक्ताहरूलाई हामीले विभिन्न कार्यक्रमहरू गरेर चेतनामूलक कार्यक्रमहरू, सचेत बनाउने कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यस कारणले हामीले उपभोक्ताहरूलाई पनि कम्तीमा तपाईँले सामान खरिद गर्दाखेरि त्यसको लेबल हेरेर, त्यसको डेट के छ हेरेर मात्रै त्यो गुणस्तर छ कि छैन खरिद गर्नुहोस् भन्ने खालका रेडियो पत्रिका मार्फत पनि हामीले चेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ।
अब यहाँहरूको त बजार अनुगमन गर्ने पनि जिम्मा रहेको छ। अनुगमनका क्रममा कोहलपुर नगरपालिकाभित्र के कस्ता अखाद्य वस्तुहरू भेटिने गरेको छ त्यो पनि बताइदिनुहोस् न।
अनुगमनका क्रममा लेबलिङ नगरेका वस्तुहरू भेटिने गर्छन् भने त्यसपछि चाहिँ त्यो डेट एक्सपायर भएका, म्याद गुज्रेका सामानहरू भेटिने गरेका हुन्छन् र त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिएर डिस्पोज गर्ने गरेका छौँ।
यस्ता किसिमका अखाद्य वस्तुहरू भेटिँदाखेरि उहाँहरूलाई कारबाहीको केही दायरामा पनि ल्याउने गरिएको छ?
उहाँहरूलाई कारबाहीको दायरामा पनि हामीले हाम्रो अनुगमनमा खाद्य तथा गुणस्तर नापतौल विभागबाट पनि हामीले प्रतिनिधि बोलाउने गर्छौँ। त्यसै गरी वाणिज्य कार्यालयबाट पनि प्रतिनिधि बोलाएर हामीले गरेका अनुगमनहरूमा हामीले जरिवाना पनि लिने गरेका छौँ र केही नगर स्तरबाट मात्रै गरेका अनुगमनमा पनि हामीले जरिवाना पनि लिने गरेका छौँ।
यस्ता किसिमका दण्ड जरिवानामा राजनीतिक रूपमा कतिको हाबी हुन्छ म्याम?
राजनीतिक रूपमा हाबी हुनलाई त त्यसको संयोजक को छ, त्यो कतिको दबाब प्रभावमा पर्छ भन्ने कुरामा फरक पार्छ होइन। कोहलपुर नगरपालिकामा हामी चाहिँ सबैभन्दा पहिला त उपप्रमुख संयोजक भएको समितिमा विशेष गरी मेयर साहबहरूले बढी प्रेसर दिने, त्यसपछि बाहिर राजनीतिक दलले पनि बढी प्रेसर दिने भएको कारणले उपप्रमुखलाई काम गर्न एकदमै असहज हुन्छ भनेर अन्य पालिकाका उपप्रमुखहरूले पनि कहिलेकाहीँ आफ्नो पीडा व्यक्त गर्नुहुन्छ। तर कोहलपुर नगरपालिकाको अवस्थामा म संयोजक रहेको कुनै पनि समितिमा आजको दिनसम्म मेरो मेयर साहबले अथवा म आबद्ध भएको पार्टीका नेतागणहरूले, नेताजीहरूले चाहिँ कुनै पनि दबाब सिर्जना गर्नु भएको छैन। र कहिलेकाहीँ त्यस्तो अवस्था आयो भने पनि अब हाम्रो सिस्टम छ, अब भन्दा बाहिर गएर गर्न सकिँदैन भन्ने कुरा गरिसकेपछि उहाँहरूले चाहिँ ठिक छ त भनेर गर्नुहुन्छ। त्यस कारणले हामीले कुनै पनि राजनीतिक दबाब प्रभावमा नपरिकन काम गरिरहेका छौँ।
यहाँले भन्नुभयो उपभोक्ताहरूलाई पनि बेला बेलामा सचेत गराउनका लागि कार्यक्रमहरू राख्छौँ भनेर। नगरवासीहरू चाहिँ शुद्ध खाद्य वस्तुहरू, गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ कतिको सचेत पाउनु भएको छ?
कोहलपुर नगरपालिका अलिकति बजार क्षेत्र पनि हो, हुन त दुर्गम वडाहरू पनि छन् र त्यहाँ चाहिँ अलिकति अहिलेको जेनेरेसन चाहिँ अलिकति पढे लेखेको, अखाद्य वस्तु प्रयोग गर्नु हुँदैन, उपभोक्ताको अधिकार छ, हित संरक्षण समिति छ भन्ने कुरामा साथीहरू जानकार पनि हुनुहुन्छ र त्यस जानकार नभएका साथीहरूलाई पनि हामीले कार्यक्रम मार्फत, पत्र पत्रिका मार्फत पनि ती सूचना दिइरहेका छौँ। र यदि सबै ठाउँमा अनुगमन गर्ने हामीसँग अब प्रत्येक दिन प्रत्येक पसलमा अनुगमन गर्न जाने त हामीसँग जनशक्ति पनि छैन, मेन पावर पनि छैन। त्यस कारणले हामीले विशेष गरी के भन्ने गरेका छौँ भने कम्तीमा त्यस्तो कतै अखाद्य वस्तुहरू बिक्री वितरण भइरहेको छ भने पनि हामीलाई जानकारी गराउनु होला भन्ने पनि गरेका छौँ। त्यस कारणले अब यो एकदमै जिरो एकदमै छ, नियन्त्रण छ, 100मा 100 त पक्कै पनि छैन होला होइन। अब तर पनि हामीले सक्दो नगरपालिकाले सक्दो पहल गरिरहेका छौँ र हाम्रा नागरिकहरूलाई पनि यस सम्बन्धी सचेत बनाइरहेका छौँ।
अब कोहलपुर भनेपछि तराईमा पर्ने नगरपालिका, यहाँ खाद्य उत्पादन चाहिँ के के हुने गरेको छ?
हजुर, अब यहाँ चाहिँ हाम्रो खाद्य उत्पादनहरू मकै, धान, तरकारी खेतीहरू लगायत दुधहरू उत्पादन हुन्छ, गहुँ, केराउ।
हजुर, यस्ता किसिमका खाद्य वस्तुहरू उत्पादन गर्ने कृषकहरूलाई चाहिँ कस्तो किसिमको सहुलियतहरू प्रदान गर्दै आउनु भएको छ त कोहलपुर नगरपालिकाले?
कोहलपुर नगरपालिका अघि नै मैले भनिसकेँ, यो बजार क्षेत्र बढी छ कोहलपुर नगरपालिकामा र केही सीमित वडाहरूमा हामीले कुनै वडाहरूलाई धान पकड क्षेत्र, कुनै वडाहरूलाई तरकारी पकड क्षेत्र भनेर यहाँबाट हामीले निर्णय गरेका छौँ कार्यपालिकाबाट। र त्यस्ता निर्णय गरेका कार्य त्यस कारणले गर्दाखेरि अलि कृषि क्षेत्रमा त्यति धेरै पर्याप्त बजेट पनि छैन र हामी यहाँ आफ्नै उत्पादनले आत्मनिर्भर पनि भएको अवस्था छैन। तर जति पनि कृषकहरू हुनुहुन्छ, पशुपालन गरिरहनु भएको छ, कृषि खेती गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले कृषि गर्ने कृषकहरूलाई चाहिँ बिउमा 50% अनुदान, त्यसै गरी प्रविधिहरू हस्तान्तरण कार्यक्रमहरू, सिँचाइका ट्युबहरू, त्यसै गरी बोरिङहरू पनि हामीले उहाँहरूलाई समूह रूपमा व्यक्तिगत कृषकहरूलाई त दिन सक्ने अवस्था छैन। बिउहरू चाहिँ हामी व्यक्तिगत रूपमा पनि कृषि गर्नेलाई दिन्छौँ र यस्ता सिँचाइका सामग्रीहरू, प्रविधिहरू चाहिँ समूहमा कृषि गर्ने कृषकहरूलाई चाहिँ हामीले अनुदानका रूपमा दिने गरेका छौँ।
त्यहाँका कृषकहरू खाद्य वस्तुहरू उत्पादन गर्दा विषादी धेरै प्रयोग गर्नुहुन्न भन्ने कुरामा सचेत हुनुहुन्छ?
त्यसको लागि हामीले आइपिएम कृषक पाठशाला भनेर तरकारी उत्पादन, आलु उत्पादन लगायतका उत्पादनहरूलाई पनि तपाईँहरूले रसायन वस्तुहरू, मलहरू प्रयोग गरेर र अर्ग्यानिक मलहरू प्रयोग गरेर उत्पादन गरेकोमा त्यसरी चाहिँ कति फरक छ, कति अन्तर छ भनेर त्यस्ता खालका कार्यक्रमहरू पनि हामीले गर्ने गरेका छौँ। अब धेरै रासायनिक मलहरू प्रयोग नगर्नुहोस् भनेर उहाँहरूलाई सुझाव पनि दिने गरेका छौँ। अब रासायनिक मल फेरि केही प्रतिशत चाहिँ प्रयोगै नगर्ने भन्ने पनि फेरि नहुँदो रहेछ, त्यसले उत्पादन पनि कम गर्ने भन्ने कारणले गर्दाखेरि केही रासायनिक मलहरू पनि प्रयोग भएको त देखिन्छ, तर त्यस सम्बन्धी कृषकहरू पनि सचेतै हुनुहुन्छ। हामीले चाहिँ सक्दो गुणस्तर वस्तुहरू उत्पादन गर्नुपर्छ भन्ने विषयमा।
जब कृषि उत्पादनहरू गर्ने बेला हुन्छ, कृषकहरूले मल, खाद, बिउ बिजनको कमी महसुस गर्नुहुन्छ र आवाज उठाउनुहुन्छ। कोहलपुर नगरवासीले त्यस्तो किसिमको समस्या भोग्नु परेको छ त?
कोहलपुरमा पनि त्यो समस्या, जस्तो मलको समस्या यो कोहलपुर नगरपालिकाको समस्या मात्रै नभएर यो देशभरिकै समस्या हो र यसलाई हामीले चाहेर नियन्त्रण गर्न सक्ने भन्ने छैन। यसका लागि सङ्घीय कृषि मन्त्रालयमा, प्रदेश कृषि मन्त्रालयमा पनि हामीले समन्वय गरिरहेका छौँ र सक्दो सहजता प्रदान गरिदिनुहोस् मलको लागि भनेर। र हाम्रो बोर्डर क्षेत्र भएको कारणले हामीले यदि मलको अभाव भएको अवस्थामा हामीले चाहिँ सिडिओ कार्यालयमै समन्वय गरेर सबै 8वटै पालिकाहरूले सिडिओ कार्यालयमा समन्वय गरेर कम्तीमा बोर्डर क्षेत्रबाट जसले चाहिँ कृषि गर्छ आफ्नो लागि प्रयोग भन्सारमा दुःख नदिइकन तपाईँहरूले चाहिँ ल्याउने व्यवस्था गर्नुहोला भनिसकेपछि हामीले त्यसरी पनि कृषकहरूलाई मल उत्पादन गराएका छौँ भने हामीले चाहिँ जुन अन्य मल सँगसँगै बिउ बिजनमा पनि कोहलपुर नगरपालिकामा पनि गत वर्ष बिउको लागि आएको बजेट समयमा हामीले फेरि सबै कार्यक्रमहरू हामीले सूचना मार्फत प्रतिस्पर्धा मार्फत गर्ने भएको कारणले केही सूचना खुलाउँदाखेरि पटक पटक सूचना खुलाउँदा पनि जुन त्यो व्यवसायीहरूले त्यो सूचना नहालिसकेपछि चाहिँ गत वर्षको एउटा कार्यक्रम हाम्रो फ्रिज गएको थियो र यो वर्ष पनि हाम्रो गाउँको बिउमा अलिकति ढिलो भइसकेपछि कृषकहरूले मका गुनासो लिएर आउनुभयो र मैले तत्काल त्यसलाई खरिद गर्न निर्देशन गरिसकेपछि हामीले समयमै खरिद गरेर वितरण गरेका छौँ। केही त्रुटिहरू चाहिँ कहिलेकाहीँ हुन्छ, कर्मचारीहरूले ढिलो गरिदिनाले होइन, कहिलेकाहीँ व्यवसाय उहाँहरूले गर्दा पनि कहिले सूचना मार्फत प्रक्रिया गर्दाखेरि, तर अबका दिनहरूमा चाहिँ तपाईँहरूले बरु हामीले आवश्यकता भन्दा 1 महिना 2 महिना अगाडि नै सूचना खुलाएर कुनै पनि बिउको लागि हामीले यहाँबाट उपलब्ध गराउने बिउ चाहिँ समयमा उपलब्ध गराउनु पर्छ भनेर त्यसरी नै निर्देशन दिएका छौँ र अहिले पछिल्लो समयमा त्यसरी नै काम पनि भइरहेको छ।
यहाँले भन्नुभयो सीमा क्षेत्रसँग जोडिएको नगरपालिका भनेर। सीमा क्षेत्र भएकै कारण छिमेकी राष्ट्रबाट खाद्य वस्तुहरू कतिको ल्याउनुहुन्छ त्यहाँका उपभोक्ताहरूले?
खासै बढ्दो त अत्याधिक मात्रामा जस्तो हामी यहाँ आफैमा पनि आत्मनिर्भर छैनौँ र रुपैडियामा यहाँ स्थानीय उत्पादन भन्दा निकै सस्तो पर्ने भएको कारणले गर्दाखेरि पनि व्यक्तिगत रूपमा 4-5 किलो आलु 10 किलो आलु चाहियो भने पनि यहाँका उपभोक्ताहरू रुपैडिया जाने अवस्था पनि रहेको छ।
त्यसरी छिमेकी राष्ट्रबाट खाद्य वस्तुहरू ल्याउँदाखेरि ती खाद्य वस्तुहरू कतिको गुणस्तरीय छन् भन्ने कुरा पनि अनुगमन हुन्छ नगरपालिकाबाट?
जस्तो बिना बिल बिजक व्यवसाय गर्ने रूपमा ल्याउने खाद्य वस्तुहरूलाई त हामीले नियन्त्रण गर्छौँ, रोक लगाएका छौँ भने अब व्यक्तिगत रूपमा यदि कसैले आफ्नो प्रयोगको लागि लिएर आउने वस्तुहरूमा त उहाँहरूलाई हामीले सचेत गराउने हो, यसरी रुपैडियाबाट ल्याएको वस्तुहरू तरकारीहरू पनि बढी रासायनिक मलहरू हालेको हुन्छ भनेर त्यसको लागि अनुगमन नियमन गर्ने हाम्रो कुनै त्यस्तो नीति पनि छैन, त्यो राज्यको नीति पनि छैन, किनभने उहाँहरूलाई आफ्नो प्रयोगको लागि थोरै सामान ल्याउँदा बोर्डरमा पनि त्यो कुनै चार्ज नलाग्ने, कर नलाग्ने हुन्छ र त्यो व्यक्तिगत रूपमा प्रयोग गर्नुहुन्छ, त्यसको लागि चाहिँ अब नियमन गर्ने त्यस्तो नीति छैन।
छिमेकी राष्ट्रबाट आएका हरिया सागसब्जी, काउली लगायतका तरकारी खाद्य वस्तुहरू एकदमै धेरै विषादी प्रयोग गरिएको हुन्छ भनिरहँदा नगरपालिकाले यो विषयमा केही अनुगमनको प्रयास जारी राखेको छ त?
हामीले यसलाई अनुगमन गर्ने गरेका छौँ। स्थानीय उत्पादनलाई नै जोड दिनुपर्छ भनेर हामीले चाहिँ सक्दो तरकारीहरू आलुहरू चाहिँ स्थानीय उत्पादनै प्रयोग गर्नुपर्छ भनेर हामीले रुपैडियाबाट ल्याउने तरकारीहरूमा रोक लगाएका छौँ। बिना बिल बिजक ल्याउने तरकारीहरूमा, तर बिल तिरेर भन्सार तिरेर ल्याउने तरकारीहरूमा त हामीलाई रोक लगाउने अधिकार छैन, सङ्घीय कानुनभन्दा माथि रहेर हामीलाई काम गर्ने अधिकार छैन। तर पनि अखाद्य वस्तु छ कि छैन भनेर हामीले बेला बेलामा अनुगमन हाम्रो समितिले गर्ने गरेको छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौं कोहलपुर नगरपालिकाका उपप्रमुख संगीता सुवेदीसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। शिक्षाको कुरा गरौँ न, कोहलपुर नगरपालिकामा कतिको गुणस्तरीय शिक्षा प्राप्त भएको छ नगरवासीहरूलाई?
कोहलपुर नगरपालिकाको सबैभन्दा मुख्य एजेन्डा नै शैक्षिक क्षेत्रलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा रहेको छ र हाम्रो बजेटको 18% बजेट, हाम्रो टोटल बजेटको 18% बजेट हामीले शिक्षा क्षेत्रमा छुट्याएका छौँ र कोहलपुर नगरपालिकामा भौतिक पूर्वाधार सम्पन्न, त्यसै गरी विषयगत शिक्षकको पूर्ति गर्ने लगायतका विषयहरूमा र बेला बेलामा हामीले बाल विकासका कक्षाहरूलाई पनि हामीले अनुगमन नियन्त्रण गरेका छौँ। कोहलपुर नगरपालिकामा संस्थागत विद्यालयहरूलाई चाहिँ हामीले क वर्ग, ख वर्ग र घ वर्ग गरी चारवटा वर्गमा वर्गीकरण गरेर हामीले चाहिँ त्यसले अनुगमन नियमन पनि गरिरहेका छौँ। त्यसकारणले गुणस्तर शिक्षा सबैभन्दा समाजको विकासको लागि गुणस्तर शिक्षाको अत्यन्त आवश्यकता पर्दछ र हाम्रो कुनै पनि समाजलाई भोलिको दिनमा हुन त शिक्षामा गरेको लगानी तत्काल देखिने लगानी त होइन, तर पनि भोलिका हाम्रा सन्ततिहरू चाहिँ गुणस्तर शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने कुरालाई हामीले विशेष ध्यान दिएर र हाम्रो सबैभन्दा बजेटको ठुलो हिस्सा नै शिक्षा क्षेत्रमा लगानी गरेका
कोहलपुर नगरपालिकामा पनि सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयहरू छन् होला। यी दुई विद्यालयहरूको शिक्षाको गुणस्तरमा चाहिँ कतिको फरक पाउनु भएको छ?
छौँ। कोहलपुर नगरपालिकामा 50वटा निजी विद्यालय र 31वटा सामुदायिक विद्यालय रहेका छन् र अब विगतको अवस्था हेर्ने हो भने त रिजल्टको नतिजा अनुसारै हामीले यसलाई मूल्याङ्कन गर्ने कुरा हो र प्राइभेट स्कुलका टिचरहरू चाहिँ उनीहरूको त्यो स्कुलिङ अथवा उनीहरूको जुन त्यो मेन एउटा निर्देशन चाहिँ एकदमै टाइट, उनीहरूलाई चाहिँ राम्रो टिचरले पनि एकदमै धेरै मेहनत गर्नुपर्ने र बालबालिकालाई पनि धेरै मेहनत गराउने अवस्था छ। यो फेरि कोहलपुर नगरपालिकाको मात्रै होइन, देशहरूकै प्रतिशतको आधारमा पनि सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयबाट पास हुने बालबालिकाको संख्या अत्यन्त धेरै प्रतिशत रूपमा रहेको छ। कोहलपुर नगरपालिकाको पनि अब त्योबाट पक्कै पनि अछुतो रहन सकेको अवस्था छैन। तर अहिले हामीले चाहिँ जुन परीक्षामा हुने अनियमितताहरू हामीले भन्न चाहे पनि नचाहे पनि, जस्तो हामीले लिने परीक्षाहरू अझ यो कोभिड पश्चात चाहिँ अत्यन्त फितलो, अत्यन्त त्यसलाई चाहिँ गैर जिम्मेवारी भएर आफ्नो स्कुलको बालबालिकाको भन्दा पनि स्कुलको कति धेरै प्रतिशत आउँछ, त्यसको लागि के के गर्नुपर्छ त्यो संस्थापकज्यूहरूले पनि त्यो गरेको अवस्था देखिसकेपछि कोहलपुर नगरपालिकाको कक्षा 8, त्यसै गरी 10 को परीक्षा, एससीको परीक्षा र 12 को परीक्षालाई हामीले अत्यन्त मर्यादित बनाएका छौँ, जसका लागि हामीले कोहलपुर नगरपालिकामा सबै सामुदायिक विद्यालयहरूमा शिक्षक क्यामेरा पनि जडान गरेका छौँ र हामीले कोहलपुर नगरपालिकाबाट शिक्षक समयमा गएको छ कि छैन, त्यहाँ पढाइरहेको छ कि छैन भनेर बेला बेलामा नगरपालिकामै बसेर पनि मोनिटरिङ गरिरहेका छौँ र परीक्षाको बेलामा पनि यसलाई मर्यादित र व्यवस्थित गराउनुपर्छ भनेर हामीले अनुगमन नियमन गरिरहेका छौँ। यसको लागि गुणस्तर शिक्षाका लागि दक्ष जनशक्तिहरू पूर्ति गरिरहेका छौँ, आवश्यक भवनहरू निर्माण गरिरहेका छौँ।
सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू राजनीतिक रूपमा अभिप्रेरित भएर कक्षा कोठामा भन्दा धेरै राजनीतिक कार्यक्रमहरूमा पुगेको देखिन्छ भनिरहँदा नगरपालिकाभित्रका सामुदायिक विद्यालयको अवस्था त्यस्तो छ कि छैन?
नेपालका कुनै पनि सङ्घ संस्थाहरू राजनीतिक रूपमा, व्यक्तिगत रूपमा हाम्रो चाहिँ सामाजिक संस्था हो, हामी राजनीतिक रूपमा कहीँ कतै हामी जोडिएको छैन भने पनि सायद नेपालका 95+ सङ्घ संस्थाहरू होइन व्यक्तिहरू चाहिँ राजनीतिक रूपमा जोडिएकै अवस्थामा कोहलपुर नगरपालिकाबाट पनि योबाट अछुतो रहने अथवा हाम्रा शिक्षकहरू एकदम पूर्ण रूपमा राजनीतिकबाट बायस हुनुहुन्छ भन्न त हामी सक्दैनौँ होइन। तर पनि त्यो गर्ने दुई चारजना शिक्षकहरू जो चाहिँ अलिकति राजनीतिक उहाँ चाहिँ संस्थागत रूपमा नेतृत्व दिइरहनु भएको छ, त्यस्ता शिक्षकहरूमा त्यो अवस्था देखिन्छ। अब सबै शिक्षकहरूलाई फेरि राजनीतिक रूपमा जोडिएर पढाउँदै नपढाउने भन्ने पनि होइन। यसले चाहिँ जो इमान्दार निष्ठावान भएर आफ्नो ड्युटीमा लागिरहेको छ तिनीहरूप्रति पनि यो चाहिँ अपमान हो भन्ने मलाई लाग्छ। किनभने हाम्रो सबैको बुझाइ के छ, नागरिकको बुझाइ के छ भने सरकारी स्कुलमा पढाउने शिक्षकले पढाउँदै पढाउँदैनन्, यिनीहरू तलब खानको लागि मात्रै खालि विद्यालय जान्छन् भन्ने छ। यो पनि गलत हो। उहाँहरूले पनि मेहनत गर्नु भएको छ। सरकारी स्कुलबाट पढेका भाइ बहिनीहरू पनि देशको दक्ष जनशक्तिका रूपमा प्रस्तुत भइरहेका छन्। डाक्टर, इन्जिनियर, पाइलट पनि सरकारी स्कुलबाट पढेका र अहिले पछिल्लो समयमा एसईको नतिजामा पनि सबैभन्दा धेरै अङ्क सरकारी विद्यालयबाटै पढेका भाइ बहिनीहरूले पनि प्राप्त गरेका छन्। यो अवस्थामा चाहिँ सबै शिक्षकहरूलाई राजनीतिमै लाग्नुहुन्छ। उहाँहरू राजनीतिक बाहेक उहाँहरूको त्यो पेसा शिक्षक भए पनि उहाँको चाहिँ मुख्य पेसा भनेको राजनीति भन्ने त त्यस्तो होइन होइन। तर केही कतै त्यस्तो अवस्था छ र हामीले यसलाई चाहिँ कडाइका साथमा तपाईँहरूको नतिजा जस्तो परीक्षाको नतिजा यति प्रतिशत ल्याउनै पर्छ भनेर उहाँहरूलाई बेला बेलामा हामीले बैठक राख्ने होइन, उहाँहरूलाई चाहिँ दबाब दिने, अब उहाँहरूसँग समन्वय गर्ने गरिरहेका छौँ। यसलाई चाहिँ सक्दो सुधार्ने हामीले प्रयास गरिरहेका छौँ।
हजुर, शिक्षा सँगसँगै स्वास्थ्यको कुरा गरौँ न। स्वास्थ्य चाहिँ कतिको गुणस्तरीय पाउनु भएको छ नगरवासीले?
अब हाम्रो मुख्य एजेन्डा नै शिक्षा, स्वास्थ्य, रोजगारी रहेको अवस्था छ। यसका लागि स्वास्थ्य क्षेत्रलाई पनि यहाँका स्थानीय नागरिकहरूलाई सरल र सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। यसका बावजुद पनि थुप्रै हामीलाई पनि कठिनाइहरू छ। कति कुराहरू हामीले गर्न चाहेका कुराहरू कर्मचारीका कारणले पनि समयमा नहुने होइन, कति कुराहरू हाम्रो प्रदेश र सङ्घको कानुन बाजेका कारणले पनि हुन नसक्ने अवस्था पनि छ। तर पनि हामीले स्थानीय सरकारको तर्फबाट जति सक्छौँ हामीले गुणस्तर सेवा प्रदान गरिरहेका छौँ र कोहलपुर नगरपालिकामा स्वास्थ्य बिमा कार्यक्रमहरू हामीले यहीँ कोहलपुर आफ्नै पालिकाबाट सञ्चालन गरेका छौँ। त्यसै गरी नगर स्तरीय स्वास्थ्य प्रवर्धन केन्द्रको स्थापना गरेर अलिकति विकट पर्ने वडाहरूलाई प्याक गर्ने पर्ने गरी त्यहाँबाट स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ र कोहलपुर नगर अस्पतालबाट पनि गुणस्तर स्वास्थ्य सेवा हाम्रो क्षमताले, हाम्रो स्रोत साधनले भ्याएसम्म गुणस्तर स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ।
स्वास्थ्य संस्थाहरूमा सरकारले 97-98 प्रकारका औषधिहरू निशुल्क रूपमा उपलब्ध गराएका छौँ भनिरहँदा त्यहाँका नगरवासीहरूले त्यो सुविधा पाउनु भएको छ कि छैन, अनुगमन गर्नु भएको छ?
त्यो सुविधा प्राप्त गर्नु भएको छ, तर कहिलेकाहीँ हामीले चाहिँ जुन अलिकति आर्थिक पारदर्शिता सुशासन कायम गर्छौँ भन्दै गर्दाखेरि हामीले सूचना मार्फत औषधि खोल्ने भएको कारणले कहिलेकाहीँ औषधिको अभाव भएको अवस्था छ। त्यो बाहेक अन्य चाहिँ हाम्रा स्थानीय नागरिकहरूले गुणस्तर औषधि प्राप्त गरिरहनु भएको छ।
स्वास्थ्यसँगै जोडिएर आउँछ खानेपानी। खानेपानी चाहिँ कतिको गुणस्तरीय छ कोहलपुर नगरपालिकामा?
5-6वटा संस्थाहरू पनि खानेपानी उपभोक्ता संस्थाहरू छन् होइन। त्यो सँगसँगै अन्य व्यवसाय गर्ने, अब जस्तो बजार क्षेत्रमा त मिनरल वाटरहरू, जारको पानीहरू पनि प्रयोग गरिरहनु भएको छ भने त्यसलाई चाहिँ हामीले त्यसको गुणस्तरका लागि अनुगमन गरिरहेका हुन्छौँ। बेला बेलामा पानीहरू ल्याएर जाँच गर्ने गरिरहेका छौँ। त्यस कारणले नागरिकलाई सक्दो शुद्ध पिउने पानी पिउनुपर्छ भन्ने कुरामा पनि हामी सचेत छौँ र यहाँका नागरिकहरू पनि सचेत हुनुहुन्छ।
तराईका जिल्लामा रहेको नगरपालिका भनेपछि जमिन मुनिबाट थुप्रै पानी निकालिएको अवस्था हुन्छ। जमिनमा मुनिबाट निकालिएका पानीमा आर्सेनिक, आइरनको मात्रा बढी हुन्छ भनिरहँदा यस विषयमा पनि नगरपालिकाले सोचेको छ?
अब यस विषयमा यस्तो छ, अब जति कुराहरू जस्तै स्थानीय सरकारलाई सिंहदरबारको अधिकार घर आँगनमा भन्ने कुरा छ होइन, तर त्यो भने अनुसार हामीसँग पर्याप्त बजेट छैन, पर्याप्त जनशक्ति छैन। त्यस कारणले सबै हाम्रा नागरिकहरू चाहिँ एकदमै सबै कुरा 100मा 100% सेवा सुविधा पाइरहनु भएको छ यो भन्न सक्ने अवस्थामा त हामी छैनौँ। तर पनि सक्दो हाम्रा नागरिकहरूलाई सरल सहज रूपमा गुणस्तर रूपमा कसरी हामीले सेवा प्रदान गर्न सकिन्छ भन्ने विषयमा हामी चिन्तित छौँ। हामीले चाहिँ पटक पटक खानेपानी मन्त्रालयमा गएर पनि यहाँ चाहिँ सबै नागरिकहरूलाई कसरी शुद्ध पिउने पानी उपलब्ध गराउन सकिन्छ भन्ने विषयमा बजेटका लागि पहल गरेका छौँ। केही बजेट हामीले पालिकाबाट पनि विनियोजन गरेका छौँ। तर पनि अहिले चाहिँ सबै उपभोक्ताहरूले शुद्ध पिउने पानी भन्दा पनि जस्तो त्यो नलको पानीहरू खाने गाउँतिर त्यो अवस्था पनि छ। तर अब यसलाई चाहिँ हामीले क्रमश रूपमा नियन्त्रण गर्दै यसलाई चाहिँ सबै नागरिकहरूकोमा शुद्ध पिउने पानी पुर्याउने उद्देश्य राखेका छौँ।
सडक यातायातको कुरा गरौँ न, सबै ठाउँमा नगरको सबै वडाहरूमा सडक यातायात राम्रोसँग पुगेको अवस्था छ?
सबै वडाहरूमा सडक पूर्ण रूपमा निर्माण भएको अवस्था छैन, किन कोहलपुर नगरपालिका विकासका हिसाबले जुन एउटा गति लिनुपर्ने हो त्यो चाहिँ गरेको अवस्था छैन। जसो सङ्घबाट आउने बजेटहरू पनि पहुँचका आधारमा, आवश्यकता भन्दा पनि पहुँचका आधारमा आउने भएको कारणले गर्दाखेरि त्यो अवस्था छैन कोहलपुर नगरपालिकाको। तर पनि हामी आइसकेपछि चाहिँ हामीले के गरेका छौँ भने जस्तो जहाँ पनि राज्यकै नीति हेर्ने हो भने पनि राज्यको नीति त त्यो होइन, तर त्यो जो पहुँचवाला छ, जो कार्यान्वयन गर्ने ठाउँमा नेतृत्व तह छ, उसले चाहिँ आफ्नो नजिकका नातापाताको आधारमा बजेट विनियोजन गर्ने, सेवा सुविधा दिने भएको कारणले पनि कोहलपुर नगरपालिकामा 15वटा वडा छन् र 15वटा वडा मध्ये हिजोको दिनमा पनि कुनै वडाहरू अब धेरै विकसित होइन, अब कैयौँ किलोमिटर पिच भएको अवस्था थियो भने कुनै वडामा 1 किलोमिटर पनि 100 मिटर पनि पिच नभएका वडाहरू थिए। हामी निर्वाचित भएर आइसकेपछि हामीले त्यो विकास भइसकेका वडा भन्दा पनि जसमा चाहिँ 100 मिटर पिच छैन, पहिला चाहिँ त्यो वडामा पिच पुर्याउनु पर्छ। कम्तीमा नगरपालिकाको वडा कार्यालयमा चाहिँ बाटोको पहुँच पुर्याउनु पर्छ भनेर अहिले त्यसरी हामीले बजेट विनियोजन गरेका छौँ। सङ्घबाट प्रदेशबाट पहल गरेका बजेटहरूमा पनि त्यसरी पहल गरिरहेका छौँ र जस अन्तर्गत हामी आइसकेपछि 5-6 किलोमिटर लगभग कालोपत्रे भएको छ। त्यसै गरी ग्राभेल पक्की नालीहरू पनि ग्राभेल भएको छ। यसलाई चाहिँ हामीले चाहिँ क्रमशः रूपमा यसलाई पनि निरन्तरता दिइरहेका छौँ। तर अब जस्तो विकसित भएका चाहिँ थप विकास हुँदै हुँदै जाने र जो चाहिँ पछाडि परेका छन् विकासबाट त्यस्ता वडाहरूलाई पछाडि पार्ने भन्दा पनि जो पछाडि परेका वडाहरू छन् तिनलाई चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने नीति लिएका छौँ।
हजुर, यी सडकहरूमा चल्ने सार्वजनिक यातायातको चाहिँ कस्तो छ?
सार्वजनिक यातायात त अब बजार पक्कै पनि बजार क्षेत्रमा नै बढी चल्ने हो होइन। अब गाउँघरमा चाहिँ अब सम्बन्धित वडा कार्यालयसम्म पुग्ने अथवा सम्बन्धित ठाउँहरूमा पुग्ने, जस्तो भित्री बाटोहरूमा त प्राइभेट यातायातहरू नै आफ्नो व्यक्तिगत मोटरसाइकलहरू, साइकलहरू, गाडीहरू चल्ने हो होइन। सार्वजनिक यातायात त अब मेन बजारहरूमै, मूल बाटोहरूमै चल्ने हुन्छ।
नगरवासीहरूले त्यहाँ हुने विकास निर्माणका कामहरूलाई कतिको आफ्नोपनले हेर्ने गर्नु भएको छ, उहाँहरूले चासो लिनुहुन्छ कि हुन्न, त्यो पनि बुझ्न मन लाग्यो।
लिनुहुन्छ। अहिलेको नागरिकहरू अत्यन्त सचेत, आफ्नो ठाउँमा भएको कामप्रति चासो चिन्ता दिने, सायद उहाँहरू अलिकति शिक्षित भएर पनि होला, पढे लेखेको भएर पनि होला। समाजमा अब धेरै मान्छेहरू अहिले पछिल्लो अवस्थामा अहिलेको जेनेरेसनहरू त सबै लगभग शिक्षितै छन्। त्यो भएको कारणले गर्दाखेरि पनि अझ कहिलेकाहीँ त हामीलाई के समस्या आउँछ भने कहीँ कहीँ त गुणस्तर काम भइरहेको हुन्छ, तर उहाँहरूलाई त शङ्का लाग्छ यो काम गुणस्तरहीन भइरहेको छ क्या हो भनेर हामीलाई खबर गर्नुहुन्छ र हामी त्यहाँ पुगेको अवस्थामा त्यो काम हामीले नापजाँच गर्दाखेरि त्यो गुणस्तर भएको कति ठाउँमा पनि भेटिएको छ होइन। त्यस कारणले आफ्नो ठाउँमा हुने आफ्ना जनप्रतिनिधिहरूले के गरिरहेका छन् अथवा आफ्नो ठाउँमा हुने विकासहरू चाहिँ गुणस्तर भएको छ कि छैन भन्ने विषयमा नागरिकहरू पनि अत्यन्त सचेतन हुनुहुन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका आदरणीय उपभोक्ताहरूलाई यहाँको तर्फबाट भन्नु केही छ?
सर्वप्रथम त म रेडियो नेपालको परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। कोलपुर नगरपालिकाले गरेका असल कामका विषयमा जुन तपाईँहरूले सबै श्रोता सामु ल्याउने एउटा अवसर दिनुभयो, त्यसका लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। गरी उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने सबै नियन्त्रण, नियमन, अनुगमन राज्यले मात्रै गर्न सम्भव हुँदैन, किनभने हामीसँग पनि न्यून जनशक्ति हुन्छ र हामीले चाहिँ त्यसको लागि समय पनि केही निश्चित तोकेको कारणले प्रत्येक पसलमा गएर प्रत्येक चिजमा हेर्न सक्ने हाम्रो क्षमता छैन। त्यस कारणले प्रत्येक उपभोक्ताले नै यदि तपाईँ पढ्नु भएको छैन भने पनि तपाईँको घरमा छोराछोरीले अथवा नाति नातिनाले त कम्तीमा पढेको हुन्छ। त्यस कारणले तपाईँले प्रयोग गर्ने वस्तुमा सबैभन्दा पहिला लेबलिङ छ कि छैन, त्यो कस्तो गुणस्तरको छ, त्यसको चाहिँ समय चाहिँ छ कि छैन भन्ने कुराहरू चाहिँ हेरेर मात्रै तपाईँहरूले सामान खरिद गर्नुभयो भने मात्रै पनि गुणस्तर खाद्य वस्तु हाम्रा उपभोक्ताले पाउने कुरामा यसले चाहिँ धेरै सहयोग पुर्याउँछ भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यसका लागि पनि म सबैलाई अनुरोध गर्दै रेडियो नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु।
हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा उपप्रमुखज्यूलाई हाम्रो कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हाम्रो चासो कार्यक्रम मार्फत हामी सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त अब आजको लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।